Cloudy.
A memorable one day trip to Rasatal. कसरी पल्टाउनु डर लाग्छ। Introduction. Our school organized a one-day trip to Rasatal. All of us were very excited for this trip. We left our school at 6 a.m. in the morning. On the way, we had lot of fun inside the vehicle, singing songs, laughing and enjoying the ride together. हाम्रो स्कुलले चाहिँ रासातालको लागि एक दिने ट्रिप अर्गनाइज गरेको थियो। हामी सबैजना एकदमै धेरै एक्साइटेड थियौँ। हामी चाहिँ स्कुलमा कति बजे भेला भएको थियौँ? 6 बजे भेला भएको थियौँ र हामी 6 बजे नै यहाँबाट गयौँ। अनि हामी जाँदाखेरि हामीले गाडीभित्र एकदम धेरै रमाइलो गऱ्यौँ। कोही कोहीले गिटार बजाए, कोही कोहीले मेरो आइसक्रिम पनि खाएका थिए र कोही कोही नाच्दै थिए, कोही कोही भमिट गर्दै थिए। Arrival at Rasatal. We reached Rasatal at around 8 a.m. There were also 2-3 other schools who had come for picnic just like us. There were many fun activities and games such as swing, slides, seesaw and many more. We played for some time and enjoyed a lot. हामी चाहिँ रासाताल करिब 8 बजे पुगेका थियौँ र हामी त्यहाँ पुग्दाखेरि थुप्रै स्कुलका पनि आएका थिए। एउटा प्याराडाइज हो कि प्याराडाइज खै कुन स्कुल पनि आएको थियो, अनि गोबी स्कुलको आएको थियो, अनि एउटा आन्टीको ग्रुप पनि आएको थियो। हामी जस्तै पिकनिक मनाउन आएका थिए। अनि त्यो ठाउँमा चाहिँ धेरै खेल्ने कुराहरू थिए, जस्तै पिङ, ढिकी च्याउ, चिटिटी अनि अरू धेरै। अनि हामीले चाहिँ धेरै बेर खेल्यौँ अनि रमायौँ अनि फेरि खानालाई गयौँ। Enjoyment, snacks and fun activities. After playing, our sir ma'am called us for lunch and then we had our lunch. After lunch, we went for a walk around Rasatal. I took several photos of the lake and the beautiful surroundings. After walking, me and my friends went to eat pan. After that, we visited a nearby hotel and had snacks again. There was also a beautiful Buddha statue near the hotel, which we really liked. हामीले चाहिँ खेलिसकेपछि हाम्रो सर म्यामहरूले चाहिँ हामीलाई खानुलाई बोलाउनु भयो अनि हामीले खायौँ। अनि हामी खाइसकेपछि चाहिँ हामी रासाताल डुल्नु गयौँ। डुल्नु जाँदाखेरि चाहिँ मैले एक दुईवटा यस्तो फोटो खिचेको थिएँ, जस्तै कि यो। अनि हामीले चाहिँ हिँड्दाखेरि अनि त्यहाँ हाम्रो रासाताल छेउ हाम्रो पिकनिक स्पटको छेउमा एउटा पानको पसल थियो। हामीले त्यहाँ गएर पान पनि खायौँ। अनि हामी पान खाएपछि अनि हामी होटल गयौँ। त्यहाँनिर असीम सर पनि हुनुहुन्थ्यो र त्यहाँपछि हामी होटलभित्र गएर फेरि त्यहाँ पनि खायौँ। अनि त्यो होटल छेउमा चाहिँ एउटा बुद्धको स्ट्याचु थियो, त्यो चाहिँ एकदमै राम्रो थियो। Fun break and boating plan. Again we had our second snack which was very delicious. Then we went with Rojina ma'am to the place where people do boating, but the person who handled the boating had gone for lunch, so we couldn't do boating. After waiting for some time, we returned. त्यहाँपछि फेरि हामी होटलबाट खाएपछि फेरि फर्किँदा हाम्रो खाने समय भइसकेको रहेछ। हामीले त्यहाँ पनि फेरि खायौँ, त्यो चाहिँ एकदमै मिठो थियो। अनि खाइसकेपछि चाहिँ हामी रोजिना म्यामसँग बोटिङ गर्नुलाई भनेर गएको थियौँ, तर बोटिङ गर्ने मान्छे थिएन। अनि हामीले केही बेर पर्ख्यौँ, तर बोटिङ गर्ने मान्छे नआएपछि हामी त्यहाँबाट फर्क्यौँ। Return journey. After that we had our meal. It was very delicious and we were also very hungry. After enjoying the whole day, we finally returned from Rasatal. We were tired but very happy. We had lots of fun, clicked photos, played games, ate delicious food and made many beautiful memory. हामीले त्यहाँपछि हामीले हाम्रो अन्तिम मिल खायौँ र हामीले चाहिँ दिनभरि रमाएपछि हामी हाम्रो घर फर्क्यौँ। घर फर्किँदा पनि हामीले गाडीमा एकदमै धेरै रमाइलो गऱ्यौँ। असीम सरले विभिन्न प्रकारका दोहोरीहरू पनि गाउनुभएको थियो, त्यो चाहिँ मलाई याद भएन। अनि हामी घर पुग्दा हामी थाके पनि हामी एकदम धेरै, हामी भन्नाले म चाहिँ एकदम धेरै खुसी थिएँ। हामी त्यो दिन।
हामीले त्यहाँनिर ब्युटिफुल ब्युटिफुल मेमोरिजहरू बनायौँ। Conclusion. Our one day trip to Rasatal was a fun, memorable and enjoyable experience. We spent quality time with our friends and teachers, learned new things and made unforgettable memories. It was truly a wonderful trip. हाम्रो एक दिने रास्ता एक दिने भए पनि हामीले त्यहाँ एकदमै धेरै रमाइलो गऱ्यौँ। त्यहाँ हामीले विभिन्न खालका मेमोरिजहरू क्रिएट गऱ्यौँ। हामीले चाहिँ त्यहाँनिर हाम्रो सर म्याम साथीहरूसँग धेरै राम्रा राम्रा क्षणहरू बितायौँ र हामीले त्यो अविस्मरणीय क्षणहरू हामीले त्यहाँ बितायौँ। यो चाहिँ एक दिने भए पनि यो चाहिँ एकदमै अनफर्गटेबल ट्रिप थियो। Thank you.
Is this a way to present a presentation? And what do you mean by this अजिब अजिबको and आन्टीहरूको ग्रुप थियो?
होइन, त्यो यो त
Is this language to use in a presentation? What you guys are saying this nonsense thing? What this paradise paralyzed school?
प्याराडाइजकै थियो त।
Go and take your seat.
Thank you.
Good morning, I am It's me, Savitri from class 9. Today I am going to present my short and sweet presentation on the topic of our last week's tour, visit one day tour to Rasatal. First of all, I would like to thank you, our coordinator sir, to give me this opportunity to present myself here.
Zoom in.
We are visiting Rasatal for picnic. The place Rasatal was final for our picnic spot. Basically, Rasatal is a famous picnic spot of Sunsari district. It is very beautiful and it shows nature, environment very beautifully. This year, 2082, our school, North Star English Boarding School, chose the spot Rasatal for picnic. The picnic was in the middle of the nature, in my opinion. At picnic, this is the clip of Rasatal. We, the total persons who were present in the Rasatal from North Star English Boarding School. The dance of our dear coordinator sir in Lollipop Lager song. Eating items at breakfast, we eat egg, tea and tiger biscuits, and next we eat chatpati, which was really tasty and cooked by our Roji Miss. And at last we eat meat and rice, which was very very delicious. This is a picture of our while eating egg. Next, our MD ma'am and principal sir's dance. This our friends. Conclusion: we should enjoy the time with our friends, teachers and all the staffs of our school, because after that it will just be a memory we could not enjoy again. Thank you and namaste.
Good afternoon, everyone.
Good afternoon.
First of all, thank you for our coordinator sir for giving this presentation. It's me, Abhishek Nepali. I read in class 9.
मेरो प्रेजेन्टेसनको चाहिँ टपिक छ सामाजिक सङ्घ संस्था, सोसल अर्गनाइजेसन। परिचय। मानिसहरू सामाजिक प्राणी भएकाले परस्पर सहयोग र सहकार्यका लागि विभिन्न समूहमा सङ्गठित हुन्छन्। यिनै समूहलाई सामाजिक सङ्घ संस्था भनिन्छ। मानिसहरू चाहिँ सामाजिक प्राणी हो। उनीहरू चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न संस्था जस्तै अब संस्थाहरू हुन्छ नि, मम्मीहरू बस्नुभएको होला, तपाईँहरू नबस्नु भयो होला नि, त्यही संस्थाहरूलाई चाहिँ सामाजिक सङ्घ संस्था भनिन्छ। सामाजिक सङ्घ संस्थाका प्रकार: सामुदायिक संस्था, टोल विकास समिति, आमा बुवा क्लब। अब टोल विकास समिति भनेको हजुरहरूको फरक फरक टोलमा होला, त्यो टोलमा एउटा न एउटा त समिति त होला, छ नि, सबैको छ, त्यसको बारेमा थाहा होला। अब आमा बुवा क्लब भनेको अब विभिन्न खालका धेरै घरहरू मिलेर बनेको क्लब हुन्छ। त्यसमा चाहिँ विभिन्न खालका सामानहरू जोडेको हुन्छ। सामानहरू जोडेको हुँदैन, हुन्छ नि, त्यसलाई नै क्लब भनिन्छ। शैक्षिक संस्था, यो विद्यालयको चाहिँ अब मिस्टेक भएको होइन टाइपिङ, त्यही भएर विद्यालय हो, यो टाइपिङ मिस्टेक भएको। विद्यालय, छात्रा क्लब, विद्यालय अब शैक्षिक संस्था भनेको शिक्षा दिने खालको संस्था, जसले चाहिँ हामीलाई धेरै प्रकारको शिक्षाहरू दिन्छ, त्यसलाई चाहिँ शैक्षिक संस्था भनिन्छ। विद्यालय, छात्रा क्लब आदि। स्वास्थ्य संस्था, स्वास्थ्य चौकी, रक्तदान क्लब। अब स्वास्थ्य चौकी भनेको चाहिँ उति पनि छ, हाम्रो स्कुल नजिकै पनि छ। यो चाहिँ सरकारी हो। यो सानो सानो खालको अब यो उपचारहरू फ्रीमै पनि गरिदिन्छ, दबाईहरू पनि दिन्छ। अब रक्तदान क्लब भनेको चाहिँ अब खुन दिने, ब्लड दिने क्लब हो। सहयोग सेवा संस्था, रेड क्रस युवा क्लब, महिला समूह। रेड क्रस भनेको अब अस्ति पनि आउनुभएको होला होइन, स्काउट हो। अब रेड क्रस पनि आउलान् बिस्तारै, सरहरूले ल्याउनु होला।
स्कुलमा आउँछ रेड।
मलाई थाहा छैन रेड क्रसको बारेमा चाहिँ, अब हामीले पढ्दै गएपछि थाहा हुन्छ, पढेको पनि छैन होला, पढेको छ भने अब हेरौँ न। युवा क्लब भनेको चाहिँ अब भर्खरकै युवाहरूले खोलेको क्लबलाई चाहिँ युवा क्लब भनिन्छ। महिला समूह भनेको चाहिँ महिलाहरूले खोलेको समूहलाई महिला समूह भनिन्छ। यसका मुख्य उद्देश्य समाजमा सहयोग र सेवा पुर्याउने। यसको चाहिँ मुख्य उद्देश्य भनेको हाम्रो समाजमा धेरै प्रकारका सेवाहरू दिने, सहयोगहरू गर्ने, विपद समस्यामा परेका मानिसलाई मद्दत गर्ने, विपदहरू परेको बेलामा अब बाढी पहिरो आउँदाखेरि सहयोग गर्ने, शिक्षा, स्वास्थ्य, सरसफाइ जस्ता क्षेत्रमा सुधार ल्याउने, शिक्षामा अब यसले सुधार ल्याइदिन्छ, अब अलिक राम्रो विकसित गरिदिन्छ, स्वास्थ्यमा, सरसफाइमा आदि। सामाजिक एकता र जगन्ना बढाउने। सामाजिक एकता चाहिँ यसले मजाले बढाउँछ। महत्त्व, सामुदायिक विकासमा सहयोग, युवामा नेतृत्व क्षमता विकास, समाजमा सहयोग, सद्भाव र आपसी विश्वास बढाउने, समस्याहरू सामूहिक रूपमा समाधान गर्ने। यसले चाहिँ धेरै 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 अब त्यो ठुलो प्रकारको समस्याहरू पनि समाधान गरिदिन्छ।
सक्छ। सामाजिक सङ्घ संस्था समाजको समग्र विकासका आधार हुन्। जिम्मेवारीपूर्ण सहभागी भएर समाजलाई सकारात्मक दिशामा लैजान सक्छ। धन्यवाद।
First of all, good afternoon,
Loudly.
respected sir and all of my dear friends. Today I am going to present my presentation, which was given by our respected sir, Mr. Asim Nepal, and मेरो टपिक रहेको छ सामाजिक समस्या समाधानमा हाम्रो मौलिक अभ्यासहरू। परिचय। सामाजिक समस्या समाधान गर्नका लागि नेपाली समाजमा विभिन्न मौलिक अभ्यास पनि हुँदै आएका छन्। समाजमा प्रचलनमा रहेका यस्ता मौलिक तथा सांस्कृतिक सङ्घ संस्थाले समाजमा हुने विभिन्न प्रकारका समस्या समाधान गरी सामाजिक एकता कायम राख्न सहयोग गर्छन्, जस्तै गुठी, बडघर, सहभोज। गुठी भनेको के हो? गुठी भनेको नेपालमा प्रचलित एउटा सामाजिक, धार्मिक र सांस्कृतिक संस्था हो। गुठीका मुख्य विशेषताहरू धार्मिक तथा सांस्कृतिक कार्य, मन्दिर सञ्चालन गर्ने, पूजा, जात्रा, नाचगान आदि, सामूहिक सहयोग, मृत्यु पर्दा एकअर्काको घरमा जाने, चाडपर्वमा जस्तै हाम्रो गाउँघरमा पिङहरू लगाइन्छ त्यहाँनिर मिलेर काम गर्ने, निर्माण कार्यमा एकअर्कालाई सहयोग गर्ने, नयाँ पुस्तालाई सांस्कृतिक संरक्षण, परम्परागत नृत्य, सङ्गीत, जात्रा आदि आयोजन जोगाउने काम। बडघर भनेको के हो? बडघर भनेको समुदाय, गाउँ वा टोलमा हुने एक प्रकारको सामूहिक सेवा वा श्रमदानको प्रथा हो। बडघरका मुख्य विशेषताहरू कुनै घर परिवारलाई ठुलो काम परेको बेला टोल गाउँका मानिसले आएर सहयोग हातेमेलो गर्ने। जस्तै हाम्रो घरमा केही काम परेको छ र परिवारको मान्छेले मात्र सकेन भने वरपर बसेका छिमेकीका मानिसहरूले आएर सहयोग गर्ने गर्छन्। पैसा नलिने, केवल सामाजिक सम्बन्ध र आपसी सहयोगका आधारमा चल्ने। जस्तै हाम्रो घरमा केही सामान सकिँदा पल्लो घरमा गएर लिइन्छ। जस्तै समुदायमा एकता, मेलमिलाप र सहकार्य बढाउने। सहभोज भनेको के हो त? सहभोज भनेको धेरैजना मानिसहरूले एउटै ठाउँमा बसेर सबैसँग खाना खाने परम्परा वा कार्यक्रम हो। सहभोजका मुख्य विशेषताहरू सबै मानिसले एकै ठाउँमा खाना साझा गरी खाने, भोजन सबैलाई बराबर रूपमा बाँडिने, भेदभाव नगरिकन सबैलाई बराबर रूपमा बाँडिन्छ। कुनै विशेष अवसर वा शुभकामनासँग जोडिने, जस्तै विवाह, व्रतबन्ध, न्वारन। सामाजिक समस्या तथा विकृति समाधानमा मौलिक सङ्घ संस्थाको भूमिका। एक, सचेतना फैलाउने, सामाजिक समस्या र कुरीतिबारे जनचेतना दिने, विवाद समाधान, साना मसिना घरियासी तथा सामुदायिक विवाद मिलाप र मिठासले समाधान गर्ने। सानोतिनो घरियासी झगडालाई गाउँघरमा वा पुलिस थानासम्म नपुर्याइकन मिलेर कुरा गरेर सुल्झाउने। महिला तथा बाल संरक्षण, बाल विवाह, हिंसा, दाइजो जस्ता विकृति रोक्ने। जस्तै हाम्रो गाउँमा पनि धेरै भइरहेको हुन्छ बाल विवाह, हिंसा र दाइजो जस्ता विकृति रोक्ने। मादक पदार्थ दुरुपयोग नियन्त्रण, मदिरा, चुरोट, लागु औषध दुरुपयोग कम गर्ने अभियान। जस्तै मदिरा, रक्सी, चुरोट, लागु औषधहरू नियन्त्रण गर्ने।